यसै गरी 2.5 वर्ष मैले सडकमा भात खाएँ, तर क्रान्तिको मार्गबाट पछाडि हटिन। मेरा बाटाहरू गलत थिएन, मेरा बाटाहरू मुलुक समृद्ध गर्नका लागि थिए, गाउँ र समाजमा सद्भावका लागि थिए। तर बिगार्ने र खेल्नेहरूका बीचमा कसको पो के नै लाग्छ। अनेकौं हन्डरका बावजुद पनि अहिलेसम्म एक आपसको सद्भावीय नाराका कारण म स्वाभिमानी नेपाली भएर बोल्दैछु कि हामीले सबैले सबैलाई सम्मान गर्न सिक्नु पर्दछ। एकले अर्काको सम्मान नै आत्मसम्मान हो। आत्मसम्मानले स्वाभिमानी मुलुक बन्दछ। तपाईले कसैलाई, मैले कसैलाई हेपेर घोचेर हुँदैन। मेरा बाटाहरू ठिक हुन् या गलत हुन् त्यो त भोलि भविष्यले बताउला। तर म चाहन्छु कि मुलुकको 25 जिल्लामा बसोबास गर्ने र मुलुकभित्रै बसेका र मुलुकभित्र आफ्नो छुट्टै संस्कृति र पहिचान बोकेका यिनको भूगोल, यिनको संस्कृति र यिनीभित्र बढ्दै गएका शैक्षिक व्यक्तित्वहरूलाई राज्यले उचित स्थान दिनुपर्छ भन्ने मान्यता हो। यसैका लागि मैले अमेरिका छोडेँ, यसैका लागि मैले स्विजरल्यान्ड छोडेँ। आज दिल्लीको सडकको गल्लीमा भात खाँदा पनि किन्चित मनलाई गमलो बनाएको छैन। विश्वास र आशा भरोसा छ कि यो कुरा एक दिन त्यहाँका जनताले बुझ्नेछन्। विद्वान शासक भए पो कुरा बुझ्नु, अब बुद्धिमानीको अगाडि कसैको केही लाग्दैन। एकात्मक शासन प्रणाली, सामन्ती सोच भएका राजनेताबाट नेपालीको भविष्यको कल्पना समेत गर्न सकिँदैन। जो विद्वान छन्, जो जान्दछन्, तिनले आत्मसात गरेकै छन्। अन्ततोगत्वा बुद्धिमानीहरूको जमातले र सम्पूर्ण नेपाली दाजुभाइहरूले यो कुराको विश्वास र आत्मसात गर्दै म प्रतिनिधि सभाको उम्मेद्वार मेरो चुनाव चिन्ह छातामा अत्यधिक बहुमतले छाप लगाएर विजय गराउनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। धन्यवाद।